सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। फेरि ब्याक टु ब्याक अर्को एउटा आइपिओ आउने मिति तय भइसकेको छ, जुन रहेको छ अपोलो हाइड्रो पावर। अपोलो हाइड्रो पावरको चाहिँ मिति तय भइसकेको छ। यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। त्यस्तै यामलुङ इनर्जी हाइड्रो पावरको पनि आइपिओ मिति तय भइसकेको छ, यसको विषयमा पनि जानकारी दिनेछु। सबैभन्दा सुरुमा चाहिँ म हजुरहरूलाई चाहिँ नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो, आजको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो, यसको विषयमा छोटकरीमा जानकारी दिनेछु भने अपोलो हाइड्रो पावरको चाहिँ के कति किता आइपिओ भर्ने र हामीलाई आवेदन दिन कति रुपियाँ लाग्नेछ यसको विषयमा जानकारी दिनेछु। आज हाम्रो मङ्गलबारको बजार 19.70 अङ्कले बढेर हिजो 2 दिन घटेको थियो भने आज चाहिँ बजारमा केही सुधार आएको छ। आज चाहिँ हाम्रो 19.70 अङ्कले बढेर 2851.09 बिन्दुमा पुगेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्स 3.26 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स 1.24 र सेन्सिटिभ फ्लोर इन्डेक्स 1.02 अङ्कले बढेको छ। नेप्से बढे पनि आजको दिन कारोबार रकम भने घटेको छ। आज चाहिँ हाम्रो कुरो गर्नुपर्दा 2,79,72,000 किता सेयर खरिद बिक्री भएको छ। आजको दिन हाम्रो 5वटा कम्पनीको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आजको दिन चाहिँ हाम्रो कुरो गर्नुपर्दा Reliance Spinning Mills, Bhujung hydro power, Superkhudi hydro power, Reserve Energy Limited र होटल फरेस्ट इन कम्पनीको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आजको दिन 13वटा उपसमूहमध्ये 11वटा उपसमूहको परिसूचक बढेको छ भने 2वटा उपसमूहको परिसूचक घटेको छ। आज चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा चाहिँ मैले हजुरलाई छोटकरीमा जानकारी दिएँ भने यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ, जसलाई चाहिँ भर्खर सेयर बजारमा पस्नु भएको छ, आइपिओ परेको छ, यदि हजुरहरूलाई चाहिँ जुन ब्रोकर सेकेन्डरी मार्केटमा चाहिँ बेच्नको लागि ब्रोकर एकाउन्ट खोल्नु पर्नेछ, यदि हजुरहरूलाई आउँदैन भने ब्रोकर एकाउन्ट खोल्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र त्यस्तै अर्को एउटा कुरा गर्नुपर्दाखेरि चाहिँ अपोलो हाइड्रो पावरको चाहिँ आइपिओ खोल्ने मिति तय भइसकेको छ र यसको आइपिओ चाहिँ कम्पनीले चाहिँ यसभन्दा अगाडि नै वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि आइपिओ चाहिँ बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्न लागेको हो। यस आइपिओमा चाहिँ के कति किता जानलाई चाहिँ पर्नेछ भन्दा कम्पनीको चाहिँ आफ्नो जारी पुँजी 57 करोड रुपियाँ बराबरको चाहिँ 30% अर्थात् 14 करोड 10 लाख रुपियाँ बराबरको 14,10,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये चाहिँ यसले 4,70,000 किता सेयर आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि, त्यस्तै 94,000 किता भने नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि खुल्ला गरेर बाँडफाँड गरिसकेको छ। त्यस्तै सामूहिक लगानी कोषको लागि पनि छुट्याउनु पर्ने हुन्छ। सामूहिक लगानी कोषको लागि भने 37,000 किता र आफ्नो कर्मचारीको लागि 18,800 किता आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। र अब बाँकी रहेको चाहिँ दोस्रो चरणमा जहिले पनि कम्पनीहरूको चाहिँ पहिलो चरणमा आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि, वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि, त्यस पछाडि चाहिँ हामी सर्वसाधारणको लागि खुल्ने गर्छ। दोस्रो चरणमा हामी सर्वसाधारणको लागि चाहिँ 7 करोड 80 लाख 20 हजार रुपियाँ बराबरको चाहिँ 7,80,200 किता चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला हुन लागेको छ। र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हामीलाई चाहिँ प्रत्येक किता कति रुपियाँ लाग्नेछ आइपिओमा आवेदन दिनुभन्दा प्रति किता चाहिँ हामीलाई 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ लाग्नेछ। भनेपछि हामीलाई 10 किताको लागि आवेदन दिनको लागि मात्र 1000 रुपियाँ भए पुग्दछ। र यसमा चाहिँ के कति किता आवेदन दिने भन्दा अपोलो हाइड्रो पावरमा हामीले न्यूनतममा 10 किताको लागि आवेदन दिने पर्ने हुन्छ भने अधिकतममा चाहिँ हामीले 94,000 किताको लागि आवेदन दिन सकिनेछ। तर आवेदनमा चाहिँ एकदमै अत्याधिक मात्रामा आवेदन परेको देखिन्छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले मात्र 78 1 लाखजनालाई पनि पर्दैन, 78,020 जनालाई मात्र पर्नेछ। त्यस हिसाबले हेर्ने हो भने हामीले मात्र 10 किताको लागि आवेदन दिइराख्नु उपयुक्त रहन्छ, त्यहाँभन्दा धेरै उपयुक्त रहँदैन, किनभने हाम्रो पैसा होल्ड हुने गर्दछ। र आइपिओमाको लागि गराएको रेटिङको कुरो गर्नुपर्दा इक्रा नेपालले चाहिँ कम्पनीलाई चाहिँ डबल बी इस्यु रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको चाहिँ वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यसले चाहिँ हाल 6 मेगावाटको चाहिँ बुकुवा खोला जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ। यो निर्माण लागत चाहिँ 1 अर्ब 37 करोड 20 लाख 39 हजार रुपियाँ रहेको छ। र यस कम्पनीको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। र यसको चाहिँ कुरो गर्नुपर्दा कहिलेबाट चाहिँ आइपिओ भर्ने भन्दा यही चैत्रको 26 गतेबाट चाहिँ आइपिओ निष्कासन खुल्ला हुँदैछ। त्यस्तै अपोलो हाइड्रो पावरको मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ भने यामलुङ हाइड्रो पावरको चाहिँ बाँडफाँड मिति तय भइसकेको छ। यामलुङ हाइड्रो पावरको चाहिँ बाँडफाँड मिति भोलि चाहिँ बाँडफाँड हुने भएको छ। र यस कम्पनीमा चाहिँ आइपिओ भर्नेको सङ्ख्याको कुरो गर्नुपर्दा वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ खुलेको थियो। 87,095 जनाको चाहिँ आवेदन दिनुभएको थियो र अब यसमा चाहिँ आइपिओ पर्नेको कुरो गर्नुपर्दा मात्र 21,000 जनालाई पर्नेछ र हात खाली रहने चाहिँ 66,095 जनालाई चाहिँ हात खाली रहने देखिन्छ। हजुरहरूलाई चाहिँ ब्याक टु ब्याक आइपिओ कुन कुन आउँदैछ यसको विषयमा जानकारी चाहनुहुन्छ, यदि नयाँ हुनुहुन्छ, ब्रोकर एकाउन्ट खोल्न आउँदैन, कसरी खोल्न भन्ने अन्यलमा हुनुहुन्छ भने हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र नयाँ नयाँ आइपिओ चाहिँ कुन कुन आउँदैछ, वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि कुन कुन आउँदैछ, हामी सर्वसाधारणको लागि कुन कुन आउँदैछ, यसको चाहिँ हामीलाई आवेदन दिइरहँदा चाहिँ कति किता लाग्नेछ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। हजुरहरूले चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।